फेरि पनि म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो ब्लग म यहाँ स्टार्ट गर्छु होइन, किनकि अहिले म यी मेरो साइडको कुकुर देख्नु भएको छ, यसले मलाई पनि नचिनेको गाइस, धन्दै मलाई टोकेको बाल बाल बचेको यार। मैले मुसे भनेर मात्रै नभए त ज्यामै झम्टेको यो साइको रहेछ यो कुकुर। मान्छे नचिनिने, जुन घरको मान्छेले चाहिँ माया गर्छ, पाल्छ, खानेकुराहरू दिन्छ, त्यही घरको मान्छेलाई नचिनिने यो मुसे। यो मुसेको के काम हो होइन? ओइ मुसे यहाँ आइज, मुसे ओइ यहाँ आइज। अब गाइस अब यति भन्दै होइन, एकछिनपछि हामी बजार जाने काम छ, बजार जान लागेको, त्यहाँ मेरो काम छ, त्यो मालासालाहरू किन्न छ रुद्राक्षको, अनि यताउता बजारतिर घुम्न छ, प्रतीक्षाको घर पनि जानुपर्ने छ होइन। अहिले लागि चाहिँ म अब एकछिनपछि तपाईँलाई भेट्छु है। यति भन्दै म अहिले एकछिनमा है। के गर्दै बसेको तिमी?
गेम खेल्नु।
गेम खेल्दै बसेको? अनि खाजा खायो?
खायो।
के खायो खाजा? चाउचाउ?
येलो कलरको।
ए येलो कलरको भन्छ, वाइ वाइ होइन? ल ल भाइ ल। बजार जाने भनेर अब जुत्ता सुत्ता लाउन लागेको म चाहिँ तल घरबाट जुत्ता सुत्ता लाउँछु, फेरि माथि घर जानुपर्छ, माथि घर गएर अन्त प्रतीक्षालाई लिएर जानुपर्छ, त्यही हो। अहिले चाहिँ म आन्टीको घरमा आएको छु, धापटार कहाँ भन्दा पसलमा। आन्टी अङ्कल नमस्कार।
नमस्कार। नमस्कार बाबु, नमस्कार।
के गर्नुभएको अङ्कल? त्यो
खेलेको
खुर्सानी केलाको?
भिडियो नगरौँ न यार यसलाई।
ए यो कुहिएको भएर अङ्कल? ए ए ल ल अङ्कल।
उयो छानेको।
आन्टी मलाई कोक दिनु त, कोक कोक बाहिरको 2 लिटरको।
उता उता छ, उता कतिको
छोरा के छ हालखबर बाबु? मेरो प्यारो ह्यान्डसम बाबु, कति राम्रो छ क्या सुमनको छोरा है। तिम्रो नाम के रे बाबु? भन भाइ, नाम के हो बाबु? लजाएर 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 उता गयो, ल ल लजाएर गयो उता। फाइनली म चाहिँ अहिले अङ्कलको घरबाट कोक सोक लिएर पनि अब जान लागेको, यहीँ कोक किनेर जान लागेको। अब यहाँबाट जान्छु, सिधै घर जान्छु, घरमा गएर एकछिन एक गिलास जस्तो कोक खान्छु, अनि कोक खाएर टक्क लाएर म अनि यहाँबाट बजार जाने होला प्रतीक्षा र म। ल त्यो अब एकैछिन रुम गएपछि भेट्छु म हजुरहरूसँग है। हाम्रो मिजुलाई भेट भएको छ यहाँ। के छ डबैदा सन्चै हुनुहुन्छ? धेरै पछि भेट भयो दाइलाई त यार। काठमाडौँबाट काठमाडौँ जाने हो तपाईँ? कहिले जाने हौ? हाँस्यो आएर मिजुलाई। ल डबैदा कहिले जान्छ अरे घर मिजु? ल अहिले म रुममा पनि अब भन्यो भने त म बाटोमै छु, अब एकछिन रुममा जान्छु। ल म रुममै गएर भेट्छु हजुर। सर प्रतीक्षा म्याडम पनि रेडी भएर बसिसकेको छ। म्याडम के फर्काएर बस्नुभएको हो? उठ, म एक कोक लिएर आइसकेको छु, अब जाने हो तर म
कता उता लिएर जाने?
होइन। अहिले चाहिँ म फाइनली घरमा पनि आइसकेको छु रुममा होइन। अब त्यो गाइस अब के भन्नु छैन, टक्क अब यसो कोक सोक सड्काउनु पऱ्यो एक दुई ग्लास, अनि त्यसपछि बजारको यात्रा गर्नु पऱ्यो, ट्राभल बजारको होइन, अब खैरेनीको। यसो अब कोक खाम, खै गिलास खै त
के
लिएर आउनु गिलास अब यार, कहीँ छ त गिलास लिएर
त्यही हो कि पिलरमा हो कि जान अनि झ्याउ।
हो र? ल ल अहिले हामी चाहिँ बजारमा छौँ है, खैरेनी, अब खैरेनी बजारमा छौँ। टक्क यहाँनिर रुद्राक्षको माला किन्न आएको, हेर्न सक्नुहुन्छ। माला त पाइयो तर मैले भने जस्तो छैन छ दाइसँग, अब 2-4 दिनमा आउँछ नि है, अनि त्यसपछि लिएर जाने हो। ल दाइ जान्छ है। अहिले हामी टक्क कहाँ छौँ नि, खैरेनी बजार आयो, झिलिमिली छ खैरेनी बजार। अघि दिउँसै आउने भनेर सोचेको, भ्याइएन, टाइमले भ्याइएन, त्यही भएर अहिले नाइटमा भएको छ। के छ प्रतीक्षा अनि के किने तिमीले एउटा नरिवल है जब। अहिले चाहिँ हामी चटपट खानालाई आएको यहाँ दिदीको पसलमा, पानीपुरी खाँदैछ प्रतीक्षाले चाहिँ। ल प्रतीक्षा कस्तो छ पानीपुरी? मिठो छ? बहिनी त डेन्जर हाँसिदिरहेको डेन्जर पिरो भयो। पानी खाना ठिक छ? पिरो भयो।
हाम्रो सयको चटपट बनाइदिनु है।
दाइ 50 को चटपट बनाइनु है।
पानीपुरी नै खानुहुन्छ?
चटपट मात्रै।
भयो।
लाने हो
ठिक छ? ल मजाले पानीपुरी नै खाइयो है। ठिकै। चाहिँ हामी टक्क यहाँ भाइलाई भेट्न आएको छौँ। अहिले यहाँ पसलमा, अङ्कलको पसलमा बसिरहेको छौँ है। अब गाइस अब त्यही हो, केही भन्नु छैन। अब यसो बसिरहेको छौँ, आएको छ पुष्कर भाइ हो। सानो काम थियो त्यही भएर आएको, अधुरो छ त्यो काम पुरा गर्नलाई आएको हामी। त्यही हो गाइस। अब चिया खाने भाइ? अब चिया तिमी खाँदैन त मैले कहाँ खान्छु त भाइ? हँ भन, खाने भए म अर्डर दिन्छु। अब खान्न भने केही भन्दिनँ भाइ। हो र? ल ल भाइ ल। अब के भन्ने त यार, अब तिमी चिया खान्न भने मैले के भनौँ मेरो भाइ। अघि पानीपुरी खाएको कस्तो घाँटी नै कप्प भएको छ, पिरो भयो यार जिब्रा, मेरो जिब्रा नै पोल्यो, पत्तो रोइदिन्छु रे।
छैन क्या
वाट्सएप मेरो छ नि, मेरो वाइफाई नभएर क्या। ल ल छोडिदियो, यो कल आइरहन्छ होइन, त्यस्तै हो। ल गाइस, सब पल्टिरहेको छ यहाँ, प्रतीक्षा छ। बल्ल बल्ल दिनको थकान रातमा बिताइरहेको छु। ओ नानु के छ हालखबर मेरो बहिनी? ए केही पनि नखाने भन्छ, चिया खाम यताउता भनेको यार, केही खान्न भन्छ मेरो प्यारो भाइले। ल अहिले चाहिँ हामी चाहिँ टक्क चौडा खान लाग्यो। चौडा खाऊ भाइ। उसिसकेको छ के खाम त त्यहाँ सुकुटी लिएर जाने आफूले।
लिएर जाने? हुन्छ।
भाषा कुखुरा लाने, के अरे कि कुखुरा मासु लाने त बनाएर खाना।
हो, सुकुटी लाने।
ल बिचा चौरबाट खाँदैछौँ भाइ, चौरबाट खान्न?
नखाने दाइ त्यो कोल।
किन भन्नु
कस्तो के भयो त?
हँ?
हाफ प्लेट प्याकिङ भन्दा कति पर्छ भनेको त?
हाफ प्लेट यति नै न।
त्यो दाइले गरेको ठाउँमा कि त्यो उता भइरहेको नि, तपाईँलाई थाहै थाहा छैन, पूजा सुजा भएको नि त।
तिमी कहिले जान्छौ काठमाडौँ?
म त जान्छु, अब यही हप्तातिर पनि जान सक्छु दाइ काठमाडौँ।
हो र?
एकचोटि गरौँ कि दाइ, म सक्छु कि, तपाईँले चाहिँ विश्वासै गर्नुहुन्न एकचोटि।
गरिरहेको छु क्या, कहाँ कहाँ आउँछ भन।
त्यो भने होइन कि तपाईँले त्यो गीत थियो नि, एकचोटि मात्र यो तपाईँले मलाई पठाउनु भएको छ नि त्यो गीत होइन, त्यो गीत गिटार रेकर्ड गरेर मलाई मात्रै दिनु, तपाईँ भोइस रेकर्ड नगर्नु, म पठाउँछु तपाईँलाई ड्रमहरू हालेर, तपाईँले भनेको जस्तो फ्लुटहरू हालेर। तपाईँलाई मन परेन भने तपाईँ अनि त्यही उतै जानु न, क्लास एक्सै जानु।
म तिमीलाई अर्को गीत पनि पठाउँछु हुन्छ आज?
पहिला नि त्यो मलाई त्यो गीत चाहिँ गर्न मन छ कि त्यो तपाईँले पठाएको वाला गीत।
छैन रे उतापट्टि सुकुटी छैन रे सुकुटी।
मन पर्यो?
राम्रो छ नि त।
ल ठिक छ नि त।
ल हेर्नु है तपाईँलाई म सुनाउँछु।
फेन्टा खान्छ को खान्छ? माग माग।
कति नमिठो भयो।
त्यहाँको त्यहाँ हुँदा कस्तो दामी हुन्थ्यो। त्यहाँबाट यहाँ आउँदा 2 मिनट चटपट ओसिसक्यो।
म चाहिँ यो गीत सुन्नु जाउँ न।
एकछिनमा भेट्छ चटपट खाएर। फाइनली आज नेक्स्ट डे होइन, हिजो चाहिँ राति राति चटपट चटपट खाइयो, पुष्कर भएर भेटियो, खाजा खाइयो। अहिले पनि नरिवल खाँदैछु म। अहिले चाहिँ फुरौला। यति भन्दा म तल जाँदैछु, उतै रोडतिरै भेट्छु हजुरहरूसँग। रोडमा बसिरहेको छौँ, कहीँ गएको छैन म अहिले, बिन्दास पारेर रोडमा बसेर अनि रोडको उस हेरिरहेको छु। साथी आउँछ भन्थ्यो, रङ लिएर आइदिन्छु भनेको थियो क्या मलाई, अनि त्यही भएर बसिरहेको। आज सानो त्यहाँ रङ लाउने काम थियो होइन, अनि यसो जाम के भनेर सोचेको, अब के हुन्छ हेरौँ है। अहिले म यहाँ रोडमा बिन्दास पाराले बसिरहेको छु। ओहो चिसो चिसो भयो जस्तो छ, घाँटी खोक्दाखेरि दुख्यो। अब ओ my God, गाह्रो भयो मलाई, गाह्रो, घाँटी दुख्यो घाँटीको अझै। ए त्यहाँ ऊ त्यहाँ टक्क कालेर मिन्चु पनि आएको छ ट्र्याक्टरमा, काम गरेर होला केटाहरू आएको। त्यहाँ हो यो ट्र्याक्टर हो मिन्चु, काले भाइ बसिरहेको ट्र्याक्टरमा है, खोलाको काम गरेर आएको जस्तो छ केटाहरू। अहिले चाहिँ म बिन्दास रोडमै छु, कहीँ छैन। बिहान बिहान सनसेट लागेको छ, दामी भएको छ, न्यानो भइरहेछ घामले गरेर। हेर्नुहोस् कस्तो दामी देखेछ है बादल, हेर्नुहोस् आमामा घामलाई हेर्नुहोस् कस्तो दामी देखेको छ। ओ my God, त्यो बादल जसरी नै सर चम्किन पाए, टर्किन पाए कस्तो हुन्थ्यो होला यार भनेर म त एकछिन सोच्दै बसिरहेको छु, सक परिरहेको छु। मेरो दाइ कता हो? म यहीँ बसिरहेको दाइ। हजुर यहाँ साथी कुरेर बसेको, त्यहाँ रङको डब्बा ल्याइन्छु भन्थ्यो, भेटेकै छैन। कता गइरहनु भयो तपाईँ? ए ल दाइ ल ल। भर्खरै धेरै पछि होइन, पहिला सँगै हामी स्कुल पढ्दाखेरि हिँडेको दाइलाई बल्ल बल्ल भेटेँ मैले आज होइन। अनि गफसफ गरियो दाइसँग, मजा भएको थियो, जस भर्खरै भेट भयो, खुसी लाग्यो। अब के भन्नु, अब मेरो साथी पनि आइसक्यो उताबाट, एनएसमा आउँदैछ। फाइनली यहाँ साथी पनि आयो मेरो, आयो होइन। मलाई यहाँ रङको डब्बा लिएर आइदिन्छ, लिएर आइदिएको छ अहिले। अब म एकछिनमा टक्क रङसङ लिएर योसँग उता अब कता हुन्छ अब त्यतैतिर भेट्छु। अहिले चाहिँ म तल घरमा बसिरहेको छु होइन। अब त्यहाँ साथीले रङ त लिएर आइदिएछ डब्बा, मैले राखिसकेको छु। अब अनुहार पनि कस्तो नराम्रो अति छ्या, हेर दारी कस्तो छ्याका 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 छ्याका, त्यो मान्छे राम्रो भए पो सबै राम्रो हुन्छ र। मान्छे पनि कति नराम्रो छ है, अति छ्या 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 छ्या, धेरै लाग्यो मलाई आफ्नो अनुहार त आफूलाई के लाग्यो गाइस। तर जीवन दारी चाहिँ आज काट्छु, काट्नै पर्यो। अब यति भन्दै हाम्रो अर्को कुकुर सुतिरहेको छ हेर्नुहोस्, काली काली नाम पनि कस्तो कुकुरको नाम काली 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 यता हेर त के गर्दैछ, चोटै चोटबाट अनुहारैभरि। अहिले चाहिँ म होइन तल घरमा बसेर काली मेरो कुकुर छ गफ गर्दै थिएँ। त्यो कुकुर एकदम अल्छी छ क्या, काली भन्दा नामले बोलाउँदा नि यसो नै हेर्दैन, साह्रै अल्छी कुकुरहरू। कस्तो अल्छी कुकुर पालेका हाम्रा घरका आन्टीहरूले,
मलाई अस्ति मलाई 20 पैसा
कुकुरलाई पनि प्याट्याक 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 हान्नु पर्ने जस्तो क्या होइन।
फाल्टो भइदियो अनि म फाइन तिर्नु त नि अनि त्यस्तो मान्छे
ल त्यो अब त्यो अल्छी कुकुर भने के भने आफूले अब राम्रो कुकुर पाल्यो भने चाहिँ, हाम्रो कुकुर पाल्यो भने चाहिँ खतरा बनाउनु पर्छ पुरा, मान्छे जस्तै कि मान्छे जस्तै सबै कुरा बुझो, सबै कुरा यस्तो काली उस्तो ए पप्पी भने नि ट्याक्क त्यस्तो खालको होस् कि कुकुर, त्यस्तो पाल्ने हो कि।
उता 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 पनि देखाइदिएन मम्मीलाई नि। त्यो अनि बाबु आफू हिँड्न नि सकेको छैन, गाह्रो भएको एउटा गम्छा पायो नि हुन्थ्यो बाँध्नलाई,
अब म पनि एउटा सानो कुकुर ठुलो होस् कि सायद सानो होस्, म पाल्नु पऱ्यो एउटा। कहिले पाल्छु भन्ने मलाई थाहा छैन, तर जे पनि मैले सोचिरहेको छु गाइस। म अहिले बिन्दास पाराले बसिरहेको छु, तल घरमा होइन, फेरि म माथि घरमा आएको छु के, माथि
त्यस्तो गाह्रो होइन।
छैन भनेको
घरमा आएर बसिरहेको छु। तास खेल्ने भनेको छ हामी, अब तास खेल्न लागेको हेर्नु यहाँ तास,
मान्छेले
बुहारी त पुरै छिटो हिँड्दो रहेछ, म पो हिँड्न सकेको छैन यहाँ
को
तासको जोकर रे, ए म्यारिज खेल्ने भनेको
प्र्याक्टिस भनेर बाउलाई
अघि नै आएको थियो, अहिले राखेन।
5 रुपियाँ पोइन्ट है, 5 रुपियाँ म्यारिज खेल्ने 5 रुपियाँ पोइन्ट।
पैसा लिएर आउनु पऱ्यो नि यहाँ।
आज जित्ने हो पैसा तास खेलेर टन्न कोक किनेर लिएर आउने हो, एक कार्टुन कोक,
ल पैसा लिएर आउनु है। तर भोलि चिताउनु
एक कार्टुन कोक लिएर आउँछु म।
चिनी गरे किन खानु त?
लास्टै है नाटक पनि नाटक गर्ने माथि।
के भन्छ के कसलाई के मतलब हुने र,
ओहो कति नराम्रो अनुहार हो, छ्या छ्या, कति नराम्रो अनुहार, आची छ्या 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 छ्या।
कसलाई के मतलब हुने र? म गरेको फाइदा नखानु पैसा सैसा फेरि अन्त दिन्न चाहियो मेरो।
मान्छे राम्रो भइदियो बाबु सबै राम्रो हुन्छ र है, मान्छे नै नराम्रो छ तर छोड्दै यस्तो कुराहरू गरेर पनि काम छैन।
कोही जता गए पनि उसलाई चाहिँ जता गए पनि जे गरे पनि हुने, हामीलाई चाहिँ गर्दैन हो।
जस्तो जन्मायो भगवान्ले त्यही नै ठुलो कुरो हो होइन र गाइस? कि कस्तो मेरो कुरा कस्तो लाग्यो हजुरहरूलाई? ठिक लाग्यो भने भन्नु, बेठिक लाग्यो भने पनि भन्नु ल, कमेन्टमा लेखेर भन्न सक्नुहुन्छ क्या, कमेन्टमा है।
पैसा त्यही भएर मान्दैन।
ल गाइस अब म एकछिनपछि भेट्छु तपाईँहरूलाई।
भोलि मैले के भन्थेँ तँलाई,
तास त खेल्ने भन्थ्यो, अब खै मान्छे पुगेको छैन, खेलिँदैन होला सायद। म चाहिँ खेल्दिनँ होला, ऊ भाइहरू चाहिँ खेल्न भनेर आएको छु नि।
4000 छ भने होइन
3 बुक लिएर म्यारेज खेल्नलाई, 3 बुक लिएर आएको छ म्यारेज खेल्नलाई। ल म इलेक्सनमा भेट्छु गाइस।
गर्न त जेसुकै गर, जेसुकै लिएर आइज।
ल ल फाइनली अब यति भन्दै म मेरो भिडियो म यहीँ इन गर्न चाहन्छु। हजुरलाई के कस्तो लाग्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ होइन। फेरि भोलि भेटेर न्यू डे न्यू ब्लगको साथमा। अहिलेलाई म हजुरसँग बिदा लिन्छु। हस्त बाई।